छौँ भन्ने कुरालाई हेर्दा पहिला हामी भर्खरै केही अब यो मुलुकी फौजदारी कार्यविधि संहिता आएको केही समय हामी जो चाहिँ विगतको परम्परागत अपराधहरूमा केही आधुनिकीकरण गरेर समाजको यो चाहिँ विकास सँगसँगै घटना यो चाहिँ अपराधहरूलाई नवीनतम धारणालाई समाहित गरेर आएको कानुनहरू कार्यान्वयन गर्दैछौँ र केही पृष्ठपोषणहरू पनि छ। अस्ति भर्खरै महान्यायाधिवक्ता कार्यालयले नेपाल सरकारलाई फौजदारी न्याय प्रशासनमा गर्नुपर्ने सुदृढीकरणको सन्दर्भमा एउटा चाहिँ रिपोर्ट पनि पेस गरेको छ र हामीले केही अगाडि संशोधन पनि गऱ्यौँ, अध्यादेशका मार्फतबाट केही सम्बोधन गर्ने प्रयासहरू पनि गऱ्यौँ। यसरी यो विकसित समाजलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा राज्य लागिरहेको र हामी चाहिँ यहाँ फौजदारी न्याय प्रशासनको सबलीकरण र त्यसलाई चाहिँ सक्षमताका साथ कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यताका साथ हामी चाहिँ दत्तचित्तका साथ लागेका छौँ।
आनन्द गहना पसल, त्रिशुली भित्री बजार, प्रोपाइटर आनन्द शाक्य, फोन 010 560 235।
पीडित अपराध पीडित संरक्षण ऐन छ, जसले के भने पीडितका हक अधिकारहरूलाई अझ बढी चाहिँ सुरक्षित, संरक्षित र प्रबन्धनको हिसाबले हेर्नुपर्छ भन्ने छ। त्यसको कार्यान्वयनमा पनि हामी अलिक बढी सिरियसली लागिरहेका छौँ। यो पनि अब हामी कार्यान्वयनकै चरणमा छौँ। कति यसलाई चाहिँ अझै नयाँ डिस्कोर्सका रूपमा, नयाँ एउटा परिपाटीका रूपमा लैजानुपर्ने अवस्था पनि छ। त्यो पनि हामी छलफल र त्यसलाई अझ परिष्कृत रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा सोच बनाइरहेका छौँ। र यसका अतिरिक्त म पदेन चाहिँ अध्यक्ष हुने भएको हुनाले जिल्ला कानुनी सहायता समितिको सरले पनि केही कुरा राख्नुभयो। त्यसलाई पनि विगतका दिनहरूमा मैले सक्रिय बनाउने सन्दर्भमा चाहिँ केही गतिविधिहरू गरिरहेको र यहाँ अहिले अध्ययनकै सन्दर्भ सम्भवतः हामी आज मिटिङ पनि बस्दैछौँ। केही कुराहरू त्यसबाट पनि हामी त्यसलाई विगतको कुराहरूलाई हेरेर कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा लाग्नेछौँ भन्ने एउटा मेरो मानसिकता बनेको छ। त्यसलाई अब कसरी जान सकिन्छ हामी हेर्छौँ। र सँगसँगै के छ भने अधिकारका कुराहरूलाई गरिराख्दाखेरि यो दुईटा पर्सपेक्टिभबाट महत्त्वपूर्ण छ भन्ने लाग्छ। एउटा मौलिक अधिकार जो चाहिँ के भने राज्यले मानव अधिकार निश्चित गर्ने एउटा चाहिँ आधार मौलिक हकको चाहिँ प्रभावकारी कार्यान्वयन हो। त्यो गर्ने सन्दर्भमा बडो चाहिँ राज्य अहिले 31वटा मौलिक अधिकारहरूको चाहिँ सूचीहरू त्यसमा थपेर त्यसलाई कार्यान्वयन गर्ने कानुनहरू पनि तर्जुमा गरिरहेको स्थिति छ। त्यसका बावजुद पनि अहिले कतिपय कुराहरू प्रभावकारी रूपमा समाजले उपभोग गर्न सकेका स्थिति छैन।